तर बवाल त हुन्न यार, अब चिनेको साथीहरू कोही पनि हुन्न। सक्नुहुन्छ जापानको ट्रेन आइसकेको छ, यहाँ चाहिँ बवाल तरिकाले आउँछ। यो चाहिँ जमिन मुनि कुद्ने ट्रेन हो साथीभाइहरू, जमिन मुनि कुद्ने ट्रेन। अब म चाहिँ अगाडि जान्छु, ठ्याक्कै लाइट पनि खुलो।
شايف عصافير ودماغي بتعمل.
हेलो एभ्रिवान, स्वदेश तथा विदेशको हरेक कुना कुनामा छरेर बस्ने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी, welcome back to my YouTube channel. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि लाइक सन्चै छु। अनि चाहिँ आज चाहिँ साथीभाइहरू, यो चाहिँ मेरो अब जापानको फर्स्ट अब ऊ हो, म देख्न सक्नुहुन्छ मैले चाहिँ कोट पेन्ट लाएर टक्क हिँडिसकेको छु। अनि चाहिँ आज चाहिँ मेरो चाहिँ के हो भने अब म सेनमन गएको हो नि त, अहिले सेनमन गएको जाँदाखेरि अनि अब त्यसमा चाहिँ न्यू गाकुसेकी भन्छ यहाँको चाहिँ, न्यू गाकुसेकीमा चाहिँ welcome programme हो इङ्ग्लिसमा भन्दाखेरि चाहिँ। Welcome प्रोग्राममा चाहिँ अब म यहाँदेखि जाँदैछु, लाइक भर्खर रुमबाट निक्लेको हो। अब यहाँदेखि जान लगभग मलाई 1 घन्टा जति त लाग्दैन, 45 मिनट जति लाग्छ। त्यही भएर मलाई ट्रेन चढेर जानुपर्ने हुन्छ। यहाँ ट्रेन चढेर गयो भने चाहिँ लास्टै महँगो भाडा छ क्या साथीभाइहरू, होइन, लास्टै महँगो छ, देख्न सक्नुहुन्छ। आज चाहिँ म टक्क अलिकति अरू दिनभन्दा फाल्टै अलिकति हिरो बनेर गएको छु, किनकि कोट प्यान्ट लाउँदाखेरि लाइक सबैलाई त हिरो त हिरै देखिन्छ, तर लाइक मलाई चाहिँ अब यो लाउँदाखेरि चाहिँ अलिकति मतलब होइन अलि राम्रो देखिने रहेछ भनौँ। त्यही पनि साथीभाइहरू मेरो पेन्ट त यार अलिकति छोटो हुन थाल्छ, किनकि म यहाँ जापान आएर बढेँ कि जस्तो लागिरहेछ। त्यही भएर अब एक्ज्याक्ट चाहिँ अब जानु पर्दाखेरि चाहिँ यहाँभन्दा कासुका स्टेसनमा जाने हो, त्यो चाहिँ गाक्कोको नजिकै स्टेसन हो। अनि अब यहाँदेखि जानको लागि चाहिँ मलाई त्यही 45 मिनट जति टाइम लाग्छ। अनि दुईवटा ट्रेन चेन्ज गरेर मात्र जानुपर्ने हुन्छ। अब यहाँदेखि लगभग मलाई हिँड्दै जानको लागि चाहिँ स्टेसनसम्म 5 मिनट मात्र लाग्छ कि गाइजहरू, 5 मिनट मात्र लाग्छ रुमबाट। अनि त्यसपछि आज चाहिँ लास्ट बवाल हुनेवाला छ, किनकि अब तर बवाल त हुन्न यार, अब चिनेको साथीहरू कोही पनि हुन्न, चिनेको साथीहरू नभइसके पछि त्यहाँ चाहिँ अलिकति नरमाइलो हुन्छ नि त। अब चिनेको साथीहरू हुँदाखेरि चाहिँ एउटा अब फाल्टै अब हुन्छ नि, फाल्टै जोस जाँगर हुन्छ। अब त्यहाँ नचिनेको साथी हुन्छ, के हुन्छ के हुन्छ, त्यही भएर चाहिँ टेट अब अलिकति नरमाइलो हुन सक्ला, तर बालै भएन। जे होस् अब आज चाहिँ टक्कसँग लाग्दिनुपर्छ, किनकि यो भनेको त अब हाम्रो अब यो नगई नहुने दिन हो। आजबाट चाहिँ हाम्रो के हुन्छ भने क्लासमा हाजिर सुरु हुन्छ कि आजको दिनबाट सुरु भयो। तर मेरो गाक्को लाग्ने भनेको चाहिँ 5 को 7बाट हो। आज चाहिँ अब न्यु गाकुसेकी, अनि भोलि चाहिँ अब बुक दिने दिन हो, अनि पर्सि चाहिँ सेन्सेई त इसो नि एकचोटि हानासु भनेको हितोरी जुत्तो हितोरी जुत्तो सेन्सेई त आनो गाकुसेई हानासु कोतो न हि भनेर लेखेको छ। लेख्न चाहिँ मतलब अब दुईजना बिच चाहिँ कुराकानी गर्ने होला होइन, कसको अब ल्याङ्ग्वेज कतिको लेभल छ भनेर चेक गर्ने होला सायद, त्यही भएर। अनि अब म चाहिँ स्टेसन नजिक पनि आइसकेको छु गाइज। अब यहाँदेखि म भित्र छिर्नुपर्ने हुन्छ, भित्र छिरेर चाहिँ अनि त्यसपछि त्यहाँबाट म लगभग इची नम्बरको सायद इची नम्बरै होला त्यतिको जेन्सा चढ्नुपर्ने हुन्छ। ओहो यहाँ लास्टै हावा आइरहेको छ यार, यहाँ भित्र त कहाँबाट हावा आउँदो रहेछ। अनि यहाँ म एकको जेन्सा चढेर चाहिँ फेरि अनि त्यहाँबाट नोरिखाइ गएर जानुपर्ने हुन्छ। म चाहिँ ट्रेनभित्र भ्लग बनाउँदिनँ, किनकि यहाँको मान्छेहरूले नराम्रो सोच्छ क्या साथीहरू, नराम्रो काम के गर्नु भनेर होइन, त्यही भएर मलाई चाहिँ मन पनि लाग्दैन त्यस्तो बनाउन। म चाहिँ एउटा ट्रेनबाट चढेर पनि झरिसकेँ, त्यो चाहिँ 2-3 स्टेसन मात्र हो। अनि त्यसपछि यहाँबाट चाहिँ फेरि मैले अर्को ट्रेन चढेर जानुपर्ने हुन्छ, किनकि अब अर्को ट्रेन चढ्नको लागि चाहिँ यहाँदेखि मलाई यो भित्रभित्र हुन्छ नि लगभग 10 मिनट जति हिँड्नुपर्ने हुन्छ यो भित्रभित्र, जमिन मुनि भित्रभित्र। अनि अब म यी लाइनमा जाने हो त यी लाइनमा चाहिँ मैले हेर्दै हेर्दै जानुपर्ने हुन्छ, त्यहाँ एरो देखाएको हुन्छ। भाइ इङ्ग्लिसबाट पनि हुन्छ हुन चाहिँ, तर नेपालीबाट पनि हुन्छ। तर इङ्ग्लिसबाट भयो भने चाहिँ मलाई हेर्नको लागि अलिकति सजिलो पनि हुन्छ, किनकि मलाई खान्जी त्यति धेरै आउँदैन नि त, त्यही भएर हो। किनकि अब खान्जी त यहाँ जापानको लास्ट गाह्रो हो यार, खान्जी मलाई त यति गाह्रो लाग्छ नि, त्यो लेख्ने 1 2 3 4 हुन्छ नि, त्योबाट पनि लास्टै गाह्रो हुन्छ। त्यही भएर अब यहाँदेखि चाहिँ म यी लाइन भनेको अझै जानुपर्ने हुन्छ। सायद आज त मलाई के लाग्छ भने सबै नेपालीहरू अब चढ्ने ट्रेन छ नि, अब चल्ने ट्रेनमा चाहिँ जो नेपालीहरू हुनुहुन्छ नि, त्यो नेपालीहरू चाहिँ सायद मेरै गएकोको जस्तो लाग्छ होला, जसले कोट पेन्ट लगाएर जानुहुन्छ, जसले अब आफ्नो अब होइन अलि राम्रो लुगाहरू लाएर जाने मान्छे, किनकि आज अरू दिनभन्दा आज फाल्टै अलिक बेग्लै स्पेसल दिन हो नि त। त्यही भएर चाहिँ मान्छेहरू चाहिँ अब नेपालीहरू चाहिँ अब म चढ्ने ट्रेनमा सायद कतिलाई म भेट्छु कि भेट्दिनँ, सायद भेट्छु होला। त्यो भेट्दाखेरि चाहिँ के हुन्छ भने आज यस्तो लाएर जाने मान्छेहरू चाहिँ अनि अब मेरै गएको हो भनेर चाहिँ अनुमान गर्न सक्छु, तर लाइभ म चाहिँ बोल्दिनँ। अब केटाहरूसँग चाहिँ बोल्न मिल्छ, केटीहरूसँग चाहिँ अलिकति मलाई बोल्न कस्तो कस्तो लाग्छ नि त, त्यही भएर पनि हो। अब म यहाँदेखि यी लाइन जानुपर्छ, यी लाइनबाट यतापट्टि जाने हो। अनि एउटा कुरा साथीभाइहरू, जापानमा चाहिँ के हुन्छ भने अब यो हुन्छ नि ट्रेनभित्र चाहिँ लास्टै नै गाह्रो हुन्छ, किनकि त्यहाँ भिडियो बनाउने वातावरण त एक त छँदै छैन, लास्टै नै गाह्रो हुन्छ। अब यहाँदेखि म जान्छु, अनि त्यसपछि त्यहाँ यहाँदेखि जान मलाई लगभग अब अघि चाहिँ मलाई 10 मिनट जति लाग्यो भने अहिले चाहिँ मलाई धेरै लाग्दैन। अब चाहिँ मलाई त्यस्तै यहाँदेखि जान चाहिँ 8 मिनट लाग्छ, ट्रेनमा 8 मिनट देखाएको छ। हेरौँ ट्रेन कतिखेर आउँछ, पर्खिनु पऱ्यो। साथीभाइहरू, म चाहिँ अब यहाँको ट्रेन चढ्नुपर्ने हुन्छ, यहाँ मैले पर्खिरहेको छु, त्यहाँ लेखेको छ। अनि यहाँदेखि चाहिँ म जानुको लागि धेरै टाइम पनि लाग्दैन, किनकि यहाँदेखि मलाई जान 8 मिनट देखाएको छ ट्रेनमा। 8 मिनट पछि चाहिँ अनि त्यसपछि त्यो ठाउँमा म पुग्छु। त्यो ठाउँमा पुगिसकेर फेरि त्यहाँदेखि मलाई हिँडेर पनि लगभग त्यस्तै धेरै त लाग्दैन, त्यही 10 मिनट जति लाग्दो होला हिँडेर जानको लागि। अनि त्यसपछि त्यहाँबाट यस्तो हो के हो भने मैले चाहिँ अब यहाँदेखि, किनकि म रुमबाट आज छिटै निक्लेको नि त, किनकि गएकोले दिएको जिखानभन्दा म अझै 45 मिनट छिटो छु। जस्तो जिखान चाहिँ ठिक्क हुन्छ, त्यस्तो गिरी गिरी पनि हुन्न, मतलब त्यस्तो अब यता त लास्टै ऊ खालको जिखान हुन्न कि, मतलब अब हुन्छ नि त अन्तिम सकिन आँटेको जिखान त त्यस्तो चाहिँ हुन्न। अनि त्यही भएर यहाँदेखि म अब धेरै होइन, 3 स्टेसन रहेछ, 3 स्टेसन 4 स्टेसन त्यहाँदेखि यता जाने हो। सायद ट्रेनको पनि अब यो आउँछ, ट्रेन आएपछि अनि त्यसपछि म चढेर जान्छु। त्यो चाहिँ म अब जाने भने चाहिँ कासुका स्टेसन हो। यहाँदेखि लगभग त्यही 2 3 3 3 4 स्टेसन जस्तो लाग्छ मलाई चाहिँ। मैले किनकि पहिले यो बाटो म धेरैचोटि हिँडिसकेको छु, तर अलिकति बिर्सेँ के। योचोटि म गएकोले गर्दाखेरि गएर हिँडिसकेको छु। देख्न सक्नुहुन्छ जापानको ट्रेन आइसकेको छ, यहाँ चाहिँ बवाल तरिकाले आउँछ। यो चाहिँ जमिन मुनि कुद्ने ट्रेन हो साथीभाइहरू, जमिन मुनि कुद्ने ट्रेन हो, त्यही भएर लास्टै रमाइलो पनि हुन्छ। यसमा चढेर पनि जानुपर्ने हुन्छ, किनकि अब यसमा चढेर गयो भने त म छिटो पुग्छु नि त, अर्को ट्रेन पर्खिन टाइम लाग्छ। कति धेरै हो मान्छे पनि राम्रो राम्रो यार। म चाहिँ बाहिर पनि निक्लिसकेको छु। अनि त्यसपछि म जाने भनेको यो बिल्डिङको चाहिँ अनि साथमा हो। अनि त्यहाँदेखि यहाँदेखि अगाडि गएर अनि यो बिल्डिङको चाहिँ उतापट्टि ठाउँ रहेछ, किनकि मैले लोकेसन यहाँबाट हेरिसकेँ। यहाँदेखि मलाई जान धेरै टाइम लाग्दैन, हिँडेर जान त्यस्तै 2-3 मिनट पनि लाग्दैन, तर 4 मिनट देखाएको छ म्यापले, तर अलि आफूले बाटो चिनेर गयो भने चाहिँ त्यति धेरै पनि लाग्दैन। अनि यहाँदेखि गएर अनि आज चाहिँ मेरो अब होइन welcome programme हो, त्यहाँ त मैले कसैलाई चिनेको हुन्न नि त, अनि के बोल्ने के बोल्ने, अब नयाँ ठाउँ नयाँ मान्छेहरू हुन त सबै नेपालीहरू भए पनि अलिकति बोल्नलाई अब नराम्रै लाग्छ नि त। त्यही भएर अब यहाँदेखि चाहिँ म अब अगाडि बढ्नुपर्ने हुन्छ। मलाई चाहिँ लाइटले रोकिदिइरहेको छ, त्यो लाइटले रोकेर यहाँ चाहिँ हामी सबजना बसिरहेछौँ। त्यो लाइटको अब यहाँ चाहिँ मेन भनेको रुरु पालना गर्न भने चाहिँ रुरु चाहिँ गर्न भनेर जाने हो। मैले यहाँ मतलब उ गरिसकेको छु, हिँडिसकेको छु, किनकि हरियो बल्यो भने चाहिँ हिँड्न पाइन्छ नि त। तपाईँहरूले देख्न सक्नुहुन्छ उहाँ हरियो बलिरहेको छ, त्यो हरियो बल्यो भने चाहिँ हिँड्न पाइन्छ। यहाँदेखि चाहिँ सायद त्यही नै हो हुन चाहिँ। अब यहाँदेखि मैले चाहिँ साथीहरूलाई त अब पर्खिनु पर्ने हुन्छ, साथीहरूलाई पर्खेर मात्र अनि त्यसपछि हामी भित्र छिर्ने हो। तर भित्र छिर्न चाहिँ 9:30 छिर्ने हो, तर म चाहिँ अलिकति किनकि छिटो आएँ नि त, मलाई त अब के लाग्छ भने यहाँको टाइममा चाहिँ अब जापानको यस्तो नियमहरू हुन्छ कि लास्टै बवाल नियमहरू हुन्छ कि, अनि त्यही भएर चाहिँ यहाँ चाहिँ अब मलाई अब टाइममै आउन चाहिँ मन लाग्छ, किनकि अब यो भनेको त आजको त हाम्रो स्पेसल दिन हो नि त। त्यही भएर सबजना चाहिँ राम्रा राम्री मात्र बनेर आउँछन्। अनि त्यही हो। अब ल यहाँ चाहिँ अब भित्र जाने, अब के के गर्छ फेरि उठाउने बसाउने उठाउने बसाउने के के गर्छ, सायद तपाईँहरूलाई म देखाउँछु होला त। अब चाहिँ म यहाँदेखि भित्र छिर्छु। यो चाहिँ हाम्रो वडा कार्यालयको चाहिँ ऊ रहेछ के, वडा कार्यालयको चाहिँ लाइक हुन्छ नि, अब हाम्रो वडा कार्यालयमा चाहिँ यस्तो हुन्न, प्रोग्रामहरू गर्ने ठाउँहरू हुन्न, किनकि हाम्रो त सानो हुन्छ, यहाँ अब जापानमा ठुलो हुन्छ नि त। त्यही भएर कत्रो बिल्डिङ छ अहिले देखाउनु भयो होला, त्यसको साथमा जान्छु अब म चाहिँ।
अनि यहाँदेखि जाने चाहिँ त्यो भित्र मैले देखिसकेको छु। अब एकछिनमा चाहिँ म लाग्दिन्छु। अहिले म चाहिँ यहाँ भित्र आइसकेँ, किनकि मैले बाहिरको भिडियो नबनाएको किन भन्नुहुन्छ भने सेन्सेहरू लास्टै धेरै थियो। अस्ति ओरिएन्टेसन क्लासमा चाहिँ भिडियो बनाउन मिल्दैन थियो। अनि देख्न सक्नुहुन्छ त्यहाँ चाहिँ अब त्यो अब कसले के गर्ने, सायद सेम्पाईहरूले के के गर्छ होला। अनि हामीहरू अब नयाँ विद्यार्थीहरू चाहिँ यता बस्ने। यो चाहिँ हाम्रो लाइन हो। म अहिले यहाँ सिधा भएको चाहिँ हाम्रो लाइन हो। देख्न सक्नुहुन्छ धेरै ठुलो ऊ छ। अनि त्यसपछि त्यहाँबाट मैले चाहिँ मसँगै पढ्ने एउटा साथी पनि भेटाएको छु साथीहरू। अनि साथी तिमी भ्लग हेर्छौ कि हेर्दैनौ? म चाहिँ भ्लग बनाउँछु होइन।
भ्लग त हेर्दैन नि।
हो हो, ठिक छ ल। तिम्रो परिचय देऊ न त। मैले आजबाट चाहिँ नयाँ साथी, अब एउटै क्लास रहेछ क्या। अब मैले चाहिँ अघि बाटोमा भेट्दाखेरि उहाँ साथीलाई चाहिँ एउटै क्लास, उसले पनि भन्नु क्या मेरो चाहिँ अब 22 नम्बर हो नि त, 22 नम्बर क्लास नम्बर हो। अनि म उसले साथीले पनि भनेको थियो। अनि त्यसपछि मेरो पनि साथी 22 हो भनेर अनि म त छक्क परेँ। जे होस् आज चाहिँ अब यहाँ केही कसैले थाहा हुन्न कि अब कहाँदेखि नयाँ नयाँ मान्छेहरू आएको हुन्छ। अब यो भनेको त हाम्रो निहोङ्गो गएको सकेर सेनमन गएको हो नि त, त्यही भएर केही पनि थाहा हुन्न। त्यही भएर अब चाहिँ यहाँदेखि एकछिनमा गर्नुपर्ने हुन्छ। म चाहिँ लास्टै छिटो आएछु, ठिकै छ, छिटै आएको राम्रो हो, ढिलो आएको चाहिँ नराम्रो हो, किनकि सेन्सेहरूले गाली गर्छ नि त। फाइनली गाइजहरू सकिसकेको छ। अनि मैले भित्रको चाहिँ भिडियो किन नबनाएको भन्नुहुन्छ भने अब त्यहाँको नियम अनुसारले चाहिँ बनाउन मिल्दैन थियो। देख्नुहुन्छ सब मेरो साथ मसँग पढ्ने साथीहरू हो। अनि अब यहाँबाट चाहिँ म फेरि अब ट्रेन चढेर रुमतिर जानुपर्ने हुन्छ। मैले भित्रको भिडियो किन नबनाएको भन्नुहुन्छ भने त्यहाँको अब सेन्सेहरूले भिडियो बनाउन मिल्दैन अनि भन्नुभएको थियो नि त, त्यही भएर पनि मैले भिडियो नबनाएको हो। अब यहाँबाट चाहिँ म अब रुमतिर जान्छु। रुममा गएर खानासाना पकाएर खानुपर्ने हुन्छ। अनि त्यसपछि देख्नुहुन्छ लास्टै धेरै सबै चुलमा पनि स्टुडेन्टहरू यहाँ चाहिँ लाइटले रोकिदिएको छ, त्यही भएर चाहिँ यहाँ सबजना भेला भएको छ। यहाँ ज्यामा हुने भयो। अब म चाहिँ अगाडि जान्छु, ठ्याक्कै लाइट पनि खुलो। अब यहाँदेखि म घर जानको लागि छिटो छिटो जानुपर्ने हुन्छ, नत्र ट्रेनमा लास्टै भिड हुन्छ नि त। त्यही भएर त्यसको लागि चाहिँ अब ट्रेनमा अब भिड हुन्छ, त्यसको लागि चाहिँ छिटो छिटो गयो भने चाहिँ सिट त पाउँ। यतिखेर चाहिँ खासै मान्छेहरू हुँदैन नि त, निहोन्जिन पनि अब यतिखेर त काममा बिजी हुन्छ, त्यही भएर म चाहिँ अब छिटो छिटो जान्छु। अनि त्यसपछि यहाँ चाहिँ अब खासमा केही त्यस्तो केही पनि भएन साथीहरू। अब यहाँ चाहिँ अब त्यो प्रिन्सिपल अनि भाइस प्रिन्सिपल अनि ठुल्ठुलो मान्छेहरूले चाहिँ त्यही भाषण मात्र अब गर्ने रहेछन्। अनि त्यो चाहिँ हामीले सुन्ने, अनि हामीले चाहिँ अब कसरी पढ्दाखेरि चाहिँ बुझिन्छ, कसरी उ गर्दाखेरि चाहिँ ऊ हुन्छ भनेर त्यही मात्र सिकाउने हो रहेछ। अरू त खासै त्यस्तो केही पनि सिकाउने रहेनछ, त्यति मात्र हो। अनि त्यसपछि अब यहाँदेखि चाहिँ म भित्र छिरेर जानुपर्ने हुन्छ, किनकि यहाँ सबै मान्छेहरू चाहिँ अब यहीँबाट चढ्ने हुन् नि त। अनि यही एउटा मात्र स्टेसन हो, त्यही भएर लास्टै भिड हुन्छ। अब यहाँदेखि म अब ट्रेनमा जान्छु। म चाहिँ अब चढेर अनि ट्रेन सेन चढेर आइसकेको छु यहाँ रुम नजिक। यहाँदेखि चाहिँ म पारी गएर पारीबाट जानुपर्ने हुन्छ। अरू त केही पनि हुँदो रहेनछ। अब त्यही हो, अघि नै मैले भनिसकेँ। अब त्यही यहाँ भाषण गर्दा रहेछन्, कसरी पढ्दाखेरि चाहिँ राम्रो हुन्छ, कुन कुन सब्जेक्ट अब आफूले लिएको छ त्यो सब्जेक्टमा चाहिँ अलिकति मिहिनेत गरेर पढ भनेर त्यस्तै भनेको छ। अनि तिनीहरूले भन्ने भनेको त्यही हो। अनि तिनीहरूले अब यति धेरै क्या साथी, मैले सबै सेन्सेलाई सोधेको जम्मा 2300 विद्यार्थी छन् अरे। 2300 विद्यार्थी हुँदाखेरि सबलाई सिउसु गरेर त सक्दैन गएकोले। त्यही भएर मलाई चाहिँ कस्तो लाग्यो भने पढे पनि पछि अब कम्पनीमा काम लाग्दैन जस्तो लाग्यो। त्यही भएर लास्ट गाह्रो हुने भयो। अब के गर्ने गर्ने यार, अब यो पढ्नु नपढी पनि हुँदैन, 2 वर्ष पढ्नै पऱ्यो। पढे पनि अब सिउसुको नगर्ने रहेछ गएकोले। त्यही भएर त लास्टै अब मतलब अब आफूले अब मिहिनेत नगरी नहुने अवस्था देखेँ मैले चाहिँ, किनकि अब यहाँ अब हुन्छ नि कसैले सहयोग पनि गर्दो रहेनछ। लाइक अनि सेकेन्डमा के कुरा छ भने सहयोग, अनि एक त अर्को को अब यो जापानिजहरूको यो गाक्को भनेको एउटा अब ऊ हो नि त, कम्पनी जस्तै हो। यिनीहरूले अब हामीलाई पढाएर पछि अब लगाइदिएन भने कि नेपाल फर्किने हो, त्यही जस्तो लाग्यो मलाई चाहिँ आजको कुरा सुन्दाखेरि चाहिँ। अब हेरौँ, अब पछि नै थाहा हुन्छ। अनि भोलि चाहिँ मेरो अब यो हुन्छ नि बुकहरू दिने दिन हो, बुकहरू बाँड्ने दिन हो। म पनि त्यो तपाईँहरूलाई देखाउँछु। त्यो चाहिँ मेरो आज होइन, भोलि हो, किनकि भोलि चाहिँ म यो ड्रेसमा हुन्न। भोलि चाहिँ म अब अर्कै ड्रेस लाएर, जुनसुकै ड्रेस लाएर जाँदा पनि हुन्छ भोलिको लागि चाहिँ। भोलि चाहिँ अब त्यो बुक लिन जानको लागि हो। दुईवटा झोला लिएर आइज भनेको छ सेन्सेले आज मलाई। अब हेरौँ अब भोलि कतिवटा हुन्छ हुँदैन। दुईवटा लिएर आइज भनेको छ, अब दुईवटा झोला लिएर जाने हो, किनकि बुक जम्मा 10वटा छ अरे क्या। 10वटा बुक भनेको राम थोरै हो त्यहाँ। नेपालमा पनि मैले त्यत्रो पढेको छुइनँ हौ, 10वटा बुक त। नेपालमा बरु आठवटासम्म पढेको हो, 10वटा त अहिलेसम्म मैले पढेको छुइनँ यार, फर्स्ट टाइम पढ्दैछु। अनि त्यसपछि thank you everyone watching the video, like, comment and share, subscribe गरिदिनु होला होइन। तपाईँहरूको एक सब्सक्राइबले मलाई भिडियो बनाउन मद्दत मिल्छ भन्दै आजको भ्लगमा हस् त, बाई बाई।